प्रिय मित्रहरू, जससँग परमेश्वरको प्रबन्ध र व्यवस्थाको प्रतिज्ञा छ, उसलाई भौतिक आशिष पाउनलाई भ्रष्ट तरिकाहरू अपनाउनुमा चासो हुँदैन। किन र कसरी, के तपाईँ जान्न चाहनुहुन्छ? यदि जान्न चाहनुहुन्छ भने सुन्नुहोस् हाम्रो बाइबल अध्ययन कार्यक्रम मुक्तिको मार्ग। प्रिय प्रभुका जनहरू, जय मसीह। साथै यस कार्यक्रममा तपाईलाई मेरो हार्दिक स्वागत, अभिनन्दन। आज हामी उत्पत्तिको पुस्तक 13 अध्यायबाट अध्ययन गर्न गइरहेका छौँ। म आशा गर्छु आजको अध्ययन तपाईँ हाम्रो निम्ति आशिषको झरी भई वर्षनेछ। यहाँ हामी देख्नेछौँ कि अब्राम मिश्रबाट निस्केर माथि नेगेबमा आए औ तिनी र तिनीसँग भएका तिनका भतिजा लुतका पशुधन औधी बढेकोले तिनका अनि लुतका गोठालाहरूमाझ झगडा भयो अनि लुत तिनीबाट छुट्टिएर सदोमतर्फ लागे। यो विवरणमा ध्यान दिन पर्ने कुरा के छ भने अब्राम मिश्रमा भइन्जेल औ तिनको साथ लुत रहिन्जेल परमेश्वरबाट कुनै दर्शन आएन, यानि कि लुत अब्रामसँग प्रकट हुनु भएन। तर मिश्र छोडेपछि अनि लुत छुट्टिएर गएपछि परमेश्वर प्रकट भएको पाउँछौँ। प्रिय मित्रहरू, आज पनि यही सत्य छ। यदि हामी आफ्नै संसारमा र आफ्नै कुराहरूमा व्यस्त हुन्छौँ भने कसरी परमेश्वरको उपस्थितिमा बस्न सोच्न सक्छौँ? अनि यदि हामी लुत रूपी परमेश्वरको इच्छा नभएका कुराहरूलाई काखी चेपेर हिँडिरहन्छौँ भने कसरी परमेश्वरको प्रकटीकरण अर्थात् उहाँको वचनको प्रकाशको आशा गर्न सक्छौँ? उत्पत्ति 13 अध्यायको 14 पदमा परमेश्वरले अब्रामलाई आँखा उठाऊ भन्नुभयो। तर लुतको बारेमा भन्नु हो भने तिनले आफ्नै इच्छाले आँखा उठाएर हेरे। अब्राम परमेश्वरले दिने स्थान पाउनु प्रतीक्षा गरिरहेका थिए, तर लुतले आफ्नै निम्ति आफैले त्यो स्थान छाने। प्रियहरू, यदि हामी आत्मिकी मानिसहरू हौँ भने जीवनमा जुनसुकै पनि आफै लिएको भन्दा परमेश्वरले दिएको कुराहरू नै उत्तम हुन्छ। यो कुरा याद राखौँ। अब्रामले आफ्नो पाल सारे र मम्रेको फलाटका रुखहरू नेर आएर बसे, अर्थात् सम्पन्नताको स्थानमा जो हेब्रोनमा थियो, अनि हेब्रोनले सङ्गतिलाई सङ्केत गर्दछ। तिनी परमेश्वरको सङ्गतिमा बसे, तर लुतले आफ्नो निम्ति छानेको सदोमको बेसी व्यभिचार अनि पापले भरिएको स्थान थियो, जसलाई पछिबाट परमेश्वरले आगोले नाश पार्नुभयो। आज हाम्रो निम्ति प्रश्न गर्ने समय आएको छ। हामी हरेक कुरालाई कसरी हेर्छौँ र कसरी निर्माण गर्छौँ? हाम्रो आजको निर्णयले हाम्रो सङ्गतिको भविष्य तय गर्छ। हामीले रोपेका कुराहरू नै हाम्रा छोराछोरीहरूले कटनी गर्नेछन्। आउँ आजको अध्ययनभित्र प्रवेश गरौँ।
उत्पत्ति 13 अध्यायको पद 1 र 2 मा यस प्रकार लेखिएको छ, अब्राम तिनकी स्वास्नी र तिनीसँग भएका सबै थोक र लुतलाई साथमा लिएर मिश्रबाट उक्लेर कनानको नेगेबमा आए। पाल्तु पशु, सुन र चाँदी भएकोले अब्राम अति धनढाढ थिए। अब्राम विश्वमा आजको सबभन्दा धनी व्यक्ति जस्तै धनी व्यक्ति थिए। अनि पद 3 मा भनिएको छ, तिनी नेगेबबाट यात्रा गरेर बेतेलको त्यस ठाउँमा आइपुगे जहाँ अघि सुरुमा बेतेल र एकको बीचमा तिनको पाल थियो। अब्राम सुदूर उत्तर यरूशलेमतिर लाग्छन्। तिनी दक्षिण बेगमा झरेका थिए। अहिले तिनी यरूशलेमको उत्तर बेतेलतिर जान्छन्। अनि पद 4 मा भनिएको छ, तिनले पहिले वेदी बनाएकै ठाउँमा अब्रामले परमप्रभुको नाउँको पुकारा गरे। मित्र, यद्यपि यो व्यक्ति विश्वासको हिँडाइमा ठोकर खाएर लडे तापनि तिनी परमेश्वर कहाँ फेरि फर्की आउँछन्। अहिले पनि पुनः परमेश्वर कहाँ फर्की आउने परमेश्वरको वेदी छ। चाहे अब्रामको लागि होस्, चाहे उडौ पुत्रको लागि होस्, चाहे कोही पुरुष र स्त्रीको लागि होस् जो परमेश्वर कहाँ पुनः फर्की आउन चाहन्छन्। परमेश्वरसँग अझै आफ्नो महान अङ्गालो तिनीहरूलाई अँगाल्न खुला छ। मित्र, आज के तपाईँ पनि आफ्नो प्यारो उद्धारकर्ता प्रभुबाट आफ्नो इच्छा र अभिलाषा र पापमा मिश्ररूपी संसार र संसारका पापहरूमा गइसक्नु भएको छ र आफ्नो जीवनमा कति पनि परमेश्वरको शान्ति र आनन्द अनि आशिषको अनुभव गरिरहनु भएको छैन भने अझै तपाईँको निम्ति पिता परमेश्वरको अङ्गालो तपाईँलाई अँगाल्न खुला छ। उहाँ आफ्नो अङ्गालो उघारेर तपाईँलाई यो निमन्त्रण दिइरहनु भएको छ, हे परिश्रम गर्ने र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। कसलाई विश्राम चाहिन्छ? बोझले दबिएर थाकिएकाहरूलाई। आज सायद तपाईँ पनि पापको दुःख कष्टको बोझले दबिएर रहनुभएको छ होला, तर येशू ख्रीष्टमा तपाईँको बोझको विश्राम छ। उहाँले यो पनि भन्नुभयो, म तिमीहरूलाई यस्तो शान्ति दिनेछु जुन संसारले दिन सक्दैन। मित्र, संसारको शान्ति क्षणिक छ, मानिसले दिने शान्ति क्षणिक छ, तर ख्रीष्टले दिने शान्ति अनन्तको छ। तर हामीले गर्नुपर्ने यो कुरा छ, हामी अनज्ञकारीमा हिँडिरहेको, लागिरहेको मिश्ररूपी संसारबाट छुटिएर आफ्नो परमेश्वर कहाँ टुटेको हृदय र पश्चातापी मन लिएर आउनुपर्छ। उहाँ हामीलाई अँगाल्न तयार हुनुहुन्छ, चाहे तपाईँ कति धेरै टाढा उहाँबाट किन भौतारी नजानु भएको होस्। मित्र, यद्यपि यो व्यक्ति अब्राम विश्वासको हिँडाइमा ठक्कर खाएर लडे पनि फेरि उठेर परमेश्वर कहाँ फर्की आउँछन्। भनिएको छ पद 4मा, तिनले पहिले वेदी बनाएकै ठाउँमा अब्रामले परमप्रभुको नाउँको पुकारा गरे। अनि पद 5मा भनिएको छ, अब्रामका साथमा लागेका लुतका पनि भेडा बाख्रा र गाई बस्तुहरूका बथान र पालहरू थिए। लुतले पनि मिश्रमा निकै राम्रो काम गरे। अनि पद 6 र 7मा भनिएको छ, त्यस ठाउँमा तिनीहरू दुवैजना साथसाथै रहनलाई प्रशस्त ठाउँ भएन, किनकि तिनीहरूका भेडा बाख्रा र गाई बस्तुका सम्पत्ति यति ठूलो थियो कि तिनीहरू साथसाथै रहन नसक्ने भए। अब्राम र लुतका गाई बस्तुका गोठालाहरूका बीचमा झगडा पनि भयो। त्यसबेला त्यस देशमा कनानी र परिज्जीहरू बस्थे। मित्र, परमेश्वरको वचन अति नै अद्भुत छ। यदि यसलाई तपाईँको निम्ति खाली बोल्नलाई मात्र दिनुहुन्छ भने के तपाईँले यो कुरामा कहिले ध्यान दिनुभएको छ? अब्रामले मिश्रको देशमा दुई चिजहरू पाए जुनले तिनलाई अति नै धेरै दुखित वा शोकित तुल्यायो। एक चाहिँ धन सम्पत्तिहरू थिए, दोस्रो चाहिँ हागार नाम गरेकी सानी मिश्री दासी। हामी तिनको बारेमा विवरणसहित पछिबाट हेर्नेछौँ, तर अहिले तिनीसँग थुप्रै धन सम्पत्ति छन् र यसले तिनलाई लुतबाट छुट्टिनलाई बाध्य गरायो, तिनीहरूको बीचमा मनमुटाव गरायो। तपाईँले यो कथनमा ध्यान दिनुभयो, पद 7 अन्तिम खण्डको कथनलाई। त्यस बेला त्यस देशमा कनानी र परिज्जीहरू बस्थे। अब्राम र लुतको गाई वस्तुका गोठालाहरूका बीचमा झगडा हुन्छ। त्यसपछि अब्राम र लुत असहमत भए। मलाई लाग्छ कि अति नै चाखलाग्दो कुरा चाहिँ यो हो, सम्भवत कनानीहरूले परिज्जीहरूको कानमा यसरी खुसुक्कै कानेकुसी गरे होला, तिनीहरूलाई हेर त, झगडा गर्दैछन्। जब तिनीहरू यस मुलुकमा आए, जीवित र सत्य परमेश्वरको निम्ति वेदी बनाए र हामीले अब्रामलाई कुन दृष्टिकोणमा हेरेका थियौँ जब तिनी पहिलेपल्ट यहाँ आए? हामीले सोचेका थियौँ कि तिनी अति नै महान भक्त व्यक्ति हुन्। हामीले जानेका थियौँ कि तिनी इमान्दार, विश्वासयोग्य, सत्य व्यक्ति थिए। तर तिनलाई अहिले हेर त, तिनीहरूको बीचमा झगडा भइरहेको छ। तिनीहरूको बीचको झगडालाई हेर त। मलाई लाग्दैन कि यस बेला कनानी र परिज्जीहरू अब्राम र लुतद्वारा प्रभावित भए। मित्र, अभाग्यवश आज क्रिस्चियन भनाउँदाहरूको बीचमा पनि यस्तै दयनीय दशाले स्थान लिएको देख्छौँ। आज एक मण्डली अर्को मण्डलीसँग मनमुटावमा छ, त्यहाँ झगडा छ। कसैले यस्तो विचार गर्दछ कि म मात्र आत्मिक विश्वासी हुँ, मेरो मण्डली मात्र सत्य खास मण्डली हो, मेरो सम्प्रदाय मात्र ठिक सत्य सम्प्रदाय हो, मित्र, म भनौँ, हामी ख्रिस्टको जन वा चेला हौँ भन्ने कुरा आफू गएको र आफूले अँगालेको चर्च र सिद्धान्तद्वारा प्रकट हुँदैन। यूहन्ना 13 अध्यायको 35 पदमा येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, यदि तिमीहरूले आपसमा प्रेम गर्यौ भने तिमीहरू मेरा चेलाहरू हौ भनी यसैबाट सबैले जान्नेछन्। परिज्जीहरू र कनानीहरू जो पुराना दुर्जनहरू हुन्, तिनीहरू जान्दछन् कि चर्चभित्र के भइरहेको छ। आज हाम्रो दिनमा मण्डली वृद्धि हुन नसकिरहेको कारण यो नै हो। हामी परमेश्वरका जनहरू संसारको अन्धकारमा बस्नेहरूको लागि ज्योति हुनुपर्ने, तर अन्धकार पारिदिनेहरू भएका छौँ र परमेश्वरको महिमा हुने काम भइरहेको छैन। निश्चय नै यसमा कोही स्वार्थ, क्रुसी, घमण्ड र इत्यादि समावेश छ। यही नै माध्यम शैतानले आज प्रयोग गरिरहेको छ। अनि पद 8 र 9 मा भनिएको छ, यसै कारण अब्रामले लुतलाई भने, तिम्रो र मेरो बीचमा औ तिम्रा र मेरा गोठालाहरूका बीचमा झगडा नहोस्, किनकि हामी त नातेदार हौँ। सारा देश तिम्रो अघि छ। यसैले म तिमीलाई भन्दछु कि तिमी मबाट अलग हौ। तिमी देब्रेतिर गयौ भने म दाहिनेतिर जानेछु, अथवा तिमी दाहिनेतिर गयौ भने म देब्रेतिर जानेछु। मित्र, अब्राम नै त्यो व्यक्ति हुन् जसले यो विभाजन अहिले बनाउँछन्। अर्को शब्दमा अब्राम भनिरहेका छन्, आफूले इच्छा गरे अनुसार लुतले जुनै भाग पनि चुन्न सक्छन् र अब्रामले बाँकी रहेका भाग लिनेछन्। अनि यो नै तिनीहरूको बीच झगडाको अन्त हुने समाधान हो। अब रेकर्ड यसरी अगाडि बढ्छ। लुत सदोमतिर झर्छन्। 13 अध्यायको 10 पदमा भनिएको छ, अनि लुतले आफ्नो आँखा उठाएर हेरे र यर्दनको बेसी चाहिँ परमप्रभुको बगैँचा जस्तै चारैतिर प्रशस्त पानीले भिजेको थियो, अर्थात् सोअरतिरको मिश्र देश जस्तै देखे। सदोम र गमोरा परमप्रभुले सर्वनाश पार्न अघिको कुरो यो हो। हाँ मित्र, ती दिनहरूमा यो अति नै सुन्दर स्थान थियो। अनि आगे पद 11 र 12 मा भनिएको छ, यसै कारण लुतले यर्दनको जम्मै बेसी रोजेर पूर्वतिर लागे। यसरी यिनीहरू छुटिए। तर अब्राम चाहिँ कनान देशमा नै बस्न लागे। लुत चाहिँ बेसीका सहरहरूमा बास गरे। तिनले आफ्नो पाल सदोमसम्म सारे। यो अति नै चाखलाग्दो कुरा हो। सम्भवत त्यस समयमा पूरा अवधि लुतले अब्रामसँग त्यस देशमा समय बिताए होला र एक साँझ आफ्नो पाल उठाएर बाहिर चारैतिर आफ्नो नजर लगाए वा हेरे अनि आफ्नो पत्नीलाई भने, हेर पत्नी, के त्यो परको स्थान अति नै सुन्दर जग्गा होइन र? बिहानै उठेर भने, ओ हेर त, त्यो ठाउँ त अति नै सुन्दर आकर्षक देखिन्छ। मैदानहरू पनि छन् जुन हरिया घाँसहरूले भरिभराउ छन्। जब त्यो दिन आयो, लुतले निर्णय बनाए र तिनी त्यहाँ गए र तिनी गएका दिशा तपाईलाई थाहै छ। पद 13 मा भनिएको छ, सदोमका मानिसहरू दुष्ट थिए र परमप्रभुको विरुद्धमा साह्रै पाप गर्थे। हामी पछिबाट हेर्नेछौँ कि लुतलाई र तिनको पत्नीलाई र परिवारलाई त्यहाँ सदोममा के भयो। यसपछि हामी आगे निम्न पदहरूमा देख्छौँ कि परमेश्वर अब्राहम कहाँ प्रकट हुनुहुन्छ र आफ्नो प्रतिज्ञाको पुनः निश्चित गर्नुहुन्छ, पुनः स्थिर गर्नुहुन्छ। 14 पदमा भनिएको छ, लुत तिनीबाट अलग भएपछि परमप्रभुले अब्रामलाई भन्नुभयो, अब तेरो आँखा उठाएर तँ भएको ठाउँबाट उत्तर, दक्षिण, पूर्व र पश्चिमतिर हेर। भनिएको छ, लुत तिनीबाट अलग भएपछि परमप्रभुले अब्राहमलाई भन्नुभयो। यो चाहिँ यो व्यक्ति अब्राहम कहाँ परमेश्वरको तेस्रो पल्ट प्रकट हो। आगे उहाँ तिनलाई भन्नुहुन्छ, अब तेरो आँखा उठाएर तँ भएको ठाउँबाट उत्तर, दक्षिण, पूर्व र पश्चिमतिर हेर। यही नै मुलुक परमेश्वर तिनलाई दिन गइरहनु भएको छ। परमेश्वर निरन्तर अब्राहम कहाँ प्रकट हुनुभए जस्तै पछिबाट अन्य कुलपतिहरू कहाँ प्रकट हुनुहुँदा परमेश्वरले त्यस मुलुकको वरिपरि साइड बोर्डहरू लगाउनुभयो। अर्को शब्दमा उहाँले यसको लागि बोर्डर वा सीमा लगाउनुभयो र त्यो मुलुक के थियो भन्ने कुरा पूर्ण विवरण तिनीहरूलाई दिनुभयो।
उहाँ यसको बारेमा विशेष विवरण दिनुभयो। परमेश्वर त्यस्तो केही कुरासँग व्यवहार गर्नुहुन्न जुन खालि सैद्धान्तिक मात्र छ, तर त्यससँग जुन वास्तविक र यथार्थ हो। पद 15 र 16 मा भनिएको छ, किनकि तैँले देखेका सबै ठाउँ म तँलाई र तेरा सन्तानलाई सधैँको निम्ति दिनेछु। म तेरो सन्तानलाई पृथ्वीको धुलो सरह बनाउनेछु। यहाँसम्म कि कसैले पृथ्वीको धुलो गर्न सक्छ भने तेरो सन्तान पनि गर्न सक्नेछन्। यो कुराको ध्यान दिनुहोस् कि यस मानिसको लागि परमेश्वर के गर्नुहुन्छ। उहाँले तिनलाई देशमा नाम राख्नुहुन्छ र अब्रामलाई भन्नुहुन्छ कि तिनी यसमा छन्। उहाँले फेरि यस तथ्यको पुनः स्थित वा पुनः पक्का गर्नुहुन्छ कि अब्रामले भयङ्कर सङ्ख्यामा सन्तानहरू पाउन गइरहेका छन् जुन तिनीसँग पाएका पनि छन्। पद 17 मा भनिएको छ, उठ, देशको चारैतिर जा, किनकि म त्यो तँलाई दिनेछु। यो अति नै चाखलाग्दो कुरा हो कि मृत्यु सागरमा पाइएको कागतको मुठामा यो उत्पत्तिको निश्चित स्थानको वर्णन गर्दछ र यसले त्यस मुलुकको अब्राम भन्ने पहिलो व्यक्तिको विवरण दिन्छ। त्यस समयमा यो अति नै सुन्दर स्थान थियो। अनि पद 18 मा भनिएको छ, तब अब्रामले आफ्नो पाल सारे र हेब्रोनमा भएको मम्रेको फलाटका रुखहरूमा आए। त्यहाँ आएर तिनी त्यहीँ बसोबास गर्न लागे। त्यहाँ परमप्रभुको निम्ति तिनले एउटा वेदी बनाए। देख्नुभयो त, अब्राम एक वेदी बनाउने व्यक्ति थिए। उसलाई तपाईँ जहाँ पनि जहिले पनि यो भन्न सक्नुहुन्छ कि जहाँ जहाँ अब्राम गए तिनले साक्षी छोडे अनि गवाही छोडे। मानिसले चन्द्रमामा आफ्नो पैतालाको छाप छोडे। तिनीहरूले त्यहाँ झन्डा फरफराए र सानो कथन वा बाणी बनाए, हामी शान्तिमा आएका छौँ। तर तिनीहरूले परमेश्वरको वचन बाइबल छोडेनन्। यसले अब्रामको सोचाइ र तपाईँ र म रहेको अवधि र युगको सोचाइको बीच भिन्नताको प्रकट गर्दछ। अब्रामको निम्ति महत्त्वपूर्ण कुरा चाहिँ परमप्रभुको निम्ति वेदी थियो र तिनले त्यही नै कुराको बनाए जहाँ जहाँ गए। मम्रेको एक अर्थ हो धन सम्पत्ति, सम्पन्नता। हेब्रोनको अर्थ हो संगति वा सहभागिता। त्यो स्थान बसोबास गर्नको निम्ति अति नै सुन्दर स्थान हो अनि त्यहाँ नै अब्राम बसोबास गरे। रहनलाई त्यो स्थान असल स्थान हो, सम्पन्नताको स्थान र परमेश्वरसँग संगति र सहभागिताको स्थानमा। यही नै अब्रामको घर भएको देखिन्छ र त्यहाँ नै तिनलाई पुरिए कि किन लुतको आफ्नो इच्छा अनुसार सबै जमिन चुन्ने अवसर अब्रामले दिए। पहिलो कुरा म उसमा देख्छु, तिनी उदारचितका व्यक्ति थिए। बाइबलले भन्छ उदारचितले दिनेलाई परमेश्वर प्रेम गर्नुहुन्छ। दोस्रो कारण के देख्छु भने अब्रामसँग परमेश्वरबाट निश्चित प्रतिज्ञा थियो। तिनले यो कुराको थाहा पाएका थिए कि परमेश्वरमा तिनीसँग प्रशस्त मात्रामा सम्पत्तिहरू र अधिकारहरू छन्। परमेश्वरको प्रतिज्ञा सत्य वास्तविक थियो भन्ने कुरा थाहा पाएर अब्राम लुतले चुनेका कुराहरूमा चासो नलिने व्यक्ति थिए। एक व्यक्ति जससँग परमेश्वरको प्रबन्ध र व्यवस्थाको प्रतिज्ञा छ, निश्चय नै तिनलाई अन्य कुराहरूमा चासो दिइरहनु पर्ने आवश्यक छैन। तिनी जान्दछन् तिनले पुजेको परमेश्वर अनि तिनले भरोसा गरेको परमेश्वर विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। अनि मित्र, आज तपाईँ र मैले आराधना गर्ने, विश्वास गर्ने, पुज्ने परमेश्वर उही विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। पद 14 देखि 17 पदमा अब्राहमलाई लुतसँग ठिक विपरीत चरित्रमा प्रस्तुत गरिएको छ। लुत जुन कुरा आफूले उत्तम थियो भनेर ठाने त्यसमा पूर्ण रूपमा पाउनलाई सक्रिय छन्। अहिले परमेश्वर अब्राहमलाई थुप्रै आज्ञाहरूले निर्देशन दिनु हुँदै भन्नुहुन्छ। अब्राहमलाई पद 14 आफ्नो आँखा उठाउनलाई र हेर्नलाई भन्नुहुन्छ, जुन लुतले आफ्नै इच्छाले आफ्नै आँखाले उठाएर हेरे। पद 10 हामी देख्छौँ लुतले आफ्ना आँखा उठाएर हेरे। अब्राम परमेश्वरबाट त्यो स्थान पाउनलाई प्रतीक्षा गरिरहेका थिए। लुतले खालि यसलाई आफ्नै निम्ति लिए। परमेश्वरले पुनः कथन बनाउनुभयो कि उहाँ अब्रामलाई त्यस देशलाई आफ्नो अधिकारको निम्ति दिनुहुनेछ। यो राम्रो भयो कि परमेश्वरले यसलाई दिनुहुन्छ, अरूले यसलाई लिएको भन्दा। परमेश्वरले अब्रामलाई यो पनि भन्नुभयो कि तिनको सन्तानहरू पृथ्वीमा प्रशस्तै मात्रामा हुनेछन्। त्यसपछि तिनलाई परमेश्वरद्वारा आफूले दिएको देशको चारैतिर जान र आफ्नो अधिकारको हेर्नलाई निमन्त्रण दिनुहुन्छ। 13 अध्याय यो कथन उल्लेख हुँदै अन्त हुन्छ। अब्राम आफ्नो पाल सारेर हेब्रोनमा भएको मर्मेको फलाटका रुखहरूमा आए र बसोबास गर्न लागे, जुन यरूशलेमबाट 13 मिल दक्षिणमा पर्दछ, र त्यहाँ तिनले परमप्रभुको निम्ति एउटा वेदी बनाए। यहाँ हामी महान विश्वासको हिँडाइ र विश्वासको जीवन यापनको वर्णन पाउँछौँ। तिनी सत्य विश्वासी र परमप्रभुको सत्य आराधक कुलपति थिए, जुनको विश्वास बेमेलमा झगडामा काम गर्यो। लुत दृश्यले हेरेर चले र तिनले त्यही कुरा चुने जुन तिनको दृष्टिको निम्ति आकर्षक सुन्दर थियो। तिनको छनौट चुनाव आफ्नो फाइदाको र स्वार्थको पूरा गर्ने छनौट वा चुनाव थियो। तर त्यस खालका चुनाव खतरनाक बन्यो र कम समयमा त्यो पूर्ण रूपले खत्तम भयो, जुन हामी अर्का दिनहरूमा अध्ययन गर्नेछौँ। अर्कोतिर अब्राम विश्वासद्वारा हिँड्ने व्यक्ति थिए र उदारचितले लुतलाई आफ्नो भाग चुन्न पहिले अवसर दिए। अब्राहम स्वार्थी थिएनन्, अस्वार्थी व्यक्ति थिए र परमेश्वरमा भरोसा गर्ने व्यक्ति थिए। तिनले यो कुरा सिकेका थिए कि तिनको आफ्नै योजनाद्वारा यस अधिकारमा आउने थिएनन् वा हरेक कुरा लोभ गरेर पकडी राखेर यस अधिकारमा आउने थिएनन्। तिनले धार्मिकतामा र उदारतामा आफ्नो चाल चले। तिनले विश्वास गरेका, भरोसा गरेका, आज्ञा पालन गरेका परमेश्वर तिनलाई हरेक कुरा दिनलाई प्रतिज्ञा गर्ने परमेश्वर लोभी हुनुहुन्न र लालची हुनुहुन्न। यो वास्तविकता बुझ्ने ज्ञान परमेश्वर हामी हरेकलाई दिउन्।
अहिलेसम्म धैर्य धारण गरी बाइबल अध्ययनमा भाग लिनुभएको निम्ति सम्पूर्ण मित्रहरूलाई मेरो जय मसीह साथै धन्यवाद छ। हामीले हेऱ्यौँ कि विश्वासका पिता अब्राहम जहाँ जहाँ गए त्यहाँ त्यहाँ परमेश्वरको आराधनाको निम्ति तिनले वेदी बनाउँदै गए। अब्राहमको वेदी तिनको साक्षीको प्रतीक थियो। आज मानिसहरू ठुल्ठुला उपलब्धिहरू हासिल गर्छन् अनि आफ्नै डङ्का बजाउँछन्, अरूको तारिफ बटुलेर गजक्क भई महिमाले फुलिन्छन्। अब्राहमको सोच र अहिलेका मानिसहरूका सोचमा कत्रो ठुलो भिन्नता। अब्राहमले उदार चित्तले लुतलाई भूमि चुन्ने अधिकार दिए, अर्थात् मौका दिए, किनकि अब्राहम परमेश्वरको प्रतिज्ञामा विश्वास गर्ने मानिस थिए। तिनले आराधना गरेको परमेश्वर विश्वासयोग्य हुनुहुन्छ भनी तिनले भरोसा गरे, जबकि लुतको हेराइमा स्वार्थ थियो। यसैले थोरै समयमै तिनको चुनावले तिनलाई सर्वस्व बर्बाद पार्यो। अब्राहमको निस्वार्थ स्वभाव अनि परमेश्वरमा भरोसा गरेर सोझो रूपले उहाँमा विश्वासको यात्राले अब्राहमलाई विश्वासका पिता, असंख्य जातिहरूका पिता अनि धनी र आशिषको मूल बनायो। प्रियहरू, विश्वासीहरूले भौतिक सम्पत्ति प्राप्त गर्नुमा कुनै पाप छैन, तर कसरी प्राप्त गरिँदैछ वा गरियो त्यसले जीवनमा ठुलो फरक पार्न सक्छ। यदि ती कुराहरू परमेश्वरबाट आएको होइन, उहाँले दिनुभएको होइन र अरू नै तरिकाले कमाएको हो भने त्यसले आफैलाई र आफ्ना छोराछोरीहरूलाई समेत धेरै दुःख दिनेछ। अब्राहमको परमेश्वर लोभी हुनुहुन्न। यो सत्य अब्राहमलाई याद थियो। यसैले तिनले आशिष पाउनलाई उहाँमा भरोसा गरेर प्रतीक्षा गर्नुबाहेक अरू दुष्ट र छल मार्गहरू अपनाउनु परेन। प्रिय, अब्राहमको परमेश्वर के तपाईँको परमेश्वर पनि हुनुहुन्छ आज? यदि हुनुहुन्छ भने के तपाईँको स्वभाव अब्राहमसँग मिल्छ? आउनुहोस्, छोटो प्रार्थनासँग आजको अध्ययनलाई समाप्त गरौँ। प्यारो प्रभु, हाम्रो निम्ति तपाईँले अब्राहम विश्वासको पिताको रूपमा राखिदिनु भएको छ, ताकि हामी तिनको जीवनीबाट सिक्न सकौँ, तिनको जीवनले हाम्रो जीवनलाई प्रभाव पार्न सकोस् र हामी तपाईँको मनपर्दो छोराछोरीहरू बन्न सकौँ। प्रभु, हामी बाइबल पढ्ने मात्र होइन, हामी वचन बाँड्ने मात्र होइन, वचन सुन्ने मात्र होइन, प्रभु वचन पालन गरेर प्रभु तपाईँले वचनमा राख्नुभएको विश्वासको पात्रहरू जस्तै विश्वासी बनेर तपाईँलाई खुसी तुल्याउने छोराछोरीहरू हामीलाई बनाउनुहोस्। सानो बिन्ती येशू ख्रीष्टको जिउँदो नाउँमा, आमेन।
कोही जिउँछन् आफ्नो निम्ति, कोही जिउँछन् कसैको निम्ति। कोही जिउँछन् आफ्नो निम्ति, कोही जिउँछन् कसैको निम्ति। तर म त जिउँछु यहाँ उनकै निम्ति, ख्रीष्टकै निम्ति। कोही जिउँछन् आफ्नो निम्ति, कोही जिउँछन् कसैको निम्ति। रुखो चट्टान माथि पनि सुनखरी भई फुलिदिए, हिलो दलदल माथि पनि कमल भई फुलिदिए। रुखो चट्टान माथि पनि सुनखरी भई फुलिदिए, हिलो दलदल माथि पनि कमल भई फुलिदिए। काँधमाथि जुवा बोकी धेरै पल बाँचिरहे, पीडामा पनि ख्रीष्टसँग जिउँदा।
प्रिय मित्रहरू, यदि तपाईँको प्रार्थनाको विषयहरू भए तपाईँले हामीलाई पठाउन सक्नुहुन्छ। तपाईँले हामीलाई सम्पर्क राख्नको लागि हाम्रो फोन नम्बर रहेको छ 8653609459। अनि तपाईँले हामीलाई मिस कल पनि गर्न सक्नुहुन्छ अनि तपाईँको मिस कल अनुसार हामी तपाईँलाई फोन गर्नेछौँ। हाम्रो मिस कलको लागि नम्बर छ 04449081269। हवस् त मित्रहरू, हामी अर्को कार्यक्रममा फेरि भेट्ने नै छौँ। आजको लागि यहीँ बिदा चाहन्छौँ। जय मसीह।